ल नबोली गर्ने फटाफट। यो धेरै कुराहरू चाहिँ यति राम्रो कुरा छ नि, बोल्यो भने खुसी खुसी बोल्ने, सानो आवाज ननिकालिकन डिस्टर्ब हुन्छ क्या धेरै, मनमा नै बोल्दा पनि हुन्छ।
मनमा नै बोल्छु।
यिनीहरू त जति भोक लाग्न थाल्यो त्यति बोल्छ अचम्म मान्छेहरू। खासाखुसु गरेर बोल्यो हुन्छ नि। यहाँ हिडन फाइलहरू बनाउन जानिसक्यो, अब के खुसी खुसी बोल्नै जान्दैन। हेर्ने लेखिसक्यो, अब त कमान्ड देखाउँदा पनि फ्याट फ्याट गर्नुपर्ने हो तिमीहरूले। नेक्स्ट जाउँ ल, हिस्ट्रीको कुरा। अब स्पेसल हिस्ट्रीतिर लागौँ है। हिस्ट्री टाइप गर्ने थाहा छ, हिस्ट्री गर्ने यस्तो आयो धेरैवटा है। अब हिस्ट्रीको सिक्रेट कुरा छिर्कै नबोल्ने है, यो चाहिँ अति नै इम्पोर्टेन्ट छ। सेट गर्ने, पाइप सिम्बल दिने, ग्रिप गर्ने, हिस्ट्री HIST गर्ने। यसले के देखाउँछ भने सबैले ध्यान दिएर हेर्ने, यो जति भने पनि बुझिन्न है, ध्यान दिएन भने। सेट गर्ने, पाइप सिम्बल दिने, ग्रिप अनि HIST भनेर टाइप गर्यो भने के देखाउँछ भने मेरो हिस्ट्रीको कन्ट्रोलको कुरा, हिस्ट्रीको फाइल मैले टाइप गरेको सबै कुरा कहाँ गएर बस्दो रहेछ त हेर्नु त, रुटभित्र डटभित्र लुकाएर राख्छ कि राख्दैन? डटभित्र ब्यास हिस्ट्री भनेको मैले ब्यास सेल चलाएको छ, यसको हिस्ट्री लगेर सबै यहाँ सिक्रेट फाइल बनाएर डट बनाएर हाइट बनाएर राखिदियोस् भनेर भनेको हो कि होइन? त्यति गरेर अनि हिस्ट्रीको साइज कति हुँदो रहेछ? 1000। अब हामी छोटो बनाउँछौँ नि सबै है, यहाँ गएर चेन्ज गऱ्यो भने त खत्रै भयो होइन, सिधै गएर चेन्ज गऱ्यो भने त त्यो एक्सपर्टले मात्रै चेन्ज गर्छ, जसलाई थाहा छ टेक्स्टको बारेमा उसले गर्छ नि त। हो, नभने कमान्डबाटै गर्नको लागि यो हिस्ट्री फाइलको साइज हो। हिस्ट्री फाइलमा कतिवटा हिस्ट्री राख्ने त? 20,000 हिस्ट्री राख्यो भने 4-5 वर्ष काम गरेको मान्छेहरू हुन्छ नि, इम्प्लोइहरू सबैले टाइप गरेर देखाउँछ देखाउँदैन? देखाउँछ। लास्टमा काम गर्ने मान्छेले, सुरुदेखिको काम गरेको मान्छेले के के टाइप गरेर हेरिदिने हो कि अब साइज चेन्ज गरेर होइन, 2-4 वर्ष पछाडि गएर सबै हिस्ट्री त राखिरहेको हुन्छ। कतिवटा लाइन हिस्ट्री राख्ने भन्ने कुरा यो चाहिँ बाई डिफल्ट हो यो। अनि हिस्ट्री साइज भनेको टर्मिनलमा देखाउने हिस्ट्री साइज हो 1000। अब HIST size गर्ने 10 गरिदिने हो, HIST file size गरिदिने 10। फाइल साइज भनेको चाहिँ यो यहाँभित्र कति लाइन हिस्ट्री बसोस् भनेर भन्ने हो। HIST size भनेको हामीले हिस्ट्री टाइप गरेर देखाउने हो, कुरा बुझ्नुभयो नि? फाइल भनेपछि के बुझ्ने? हिस्ट्री फाइलको साइज। क्लियर भयो? सर्टकट कुरा छ नि, हो त्यो कुरा बुझ्ने। HIST hist file size 10 भन्यो भने यो यहाँभित्र चाहिँ 10 लाइन मात्रै बसोस् हिस्ट्री भनेर भन्यो। कसरी पढ्ने त? पढ्न मन लागिसक्यो त्यहाँभित्र फाइल क्याट गर्ने, स्ल्यास गर्ने, रुटभित्र अनि डट ब्यास आरसी हिस्ट्री गर्ने, त्यसरी पढ्न सक्यो नि त। हो, लोकेसन देख्यो कि पढिहाल्यो त्यो पनि अब होइन, त्यसरी गर्नु सक्यो। ए यो दुईवटा कमान्ड हो। यसले चाहिँ हिस्ट्री फाइलभित्र कति लाइन बसोस् त हिस्ट्री फाइल भनेछ नि त, फाइल के भयो त्यो फाइलभित्रको हिस्ट्री कन्ट्रोल गर्ने काम गर्छ। लिमिट दिने यति समथिङ भनेर। बाई डिफल्ट कति हुन्छ हेर्नुहोस् त, 1000। अनि हिस्ट साइज भनेको 10। अब फेरि चेक गर्ने, हेर्नु है मैले 10 राख्दै यसको 10 राख्ने, सेट गर्ने, त्यहाँदेखि पाइप सिम्बल दिने, ग्रिप हिस्ट गर्ने। हिस्ट भन्दा के देखायो? यो हिस्ट्री पनि देखायो, यो फाइल साइज हिस्ट्री दुइटै देखायो नि हिस्ट किबोर्डले, हो कि होइन? हो, यसलाई सर्च गरेको कि के छ त हिस्ट्री भनेर। यो टाइप गर्दा के देखायो हेर्नुहोस् त, तल 10 10 देखायो। यो गर्ने सबैले यो ठ्याक्कै यो माथिको सेट पाइप सिम्बल दिने। यो पाइप सिम्बलले चाहिँ सेट भन्दाखेरि पर्खी रोकी एकछिन अर्को काम पनि गर्छु म, कमान्ड सकेको छैन भनेर भनेको, ठिक छ नि? एउटा स्क्रिप्ट जस्तो एउटा फ्लो हुन्छ यसमा चाहिँ। भयो, यता सुरुदेखि भयो, छिटो छिटो फटाफट टाइप गर्नु सबै। ग्राफिकल टाइप गऱ्यो भने चाहिँ म अनि एडिट गर्ने भाइ। यस्तो प्रोग्रामर मान्छेले त्यसले गर्छ, सबनेटिङ पढाएकै दिन सबनेट क्यालकुलेटर बनाए सी प्रोग्रामिङमा, त्यसले चाहिँ भएको यस्तो ग्राफिकल चलाएर हुन्छ।